यो देशव्यापी रूपले हामीले यो समाजवादी मोर्चालाई बलियो बनाउनु पर्ने छ भन्ने कुराहरू जनताले पनि त्यो अनुभूति गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष comrade Prachanda, comrade Madhav Nepal, comrade Biplav, हामीले एकचोटि फेरि उहाँहरूलाई खबरदारी गर्नुपर्छ जस्तो लाग्छ। दलाल तस्करहरू त्यति मात्रै होइन, तपाईँका मानव तस्करहरूको बिकबिकी अझ फेरि जनतामा फेरि त्यो अवस्था सिर्जना हुनेछ। नेकपा माओवादी केन्द्र, नेकपा विप्लव र नेकपा एकीकृत समाजवादी केन्द्रको निकै हाम्रो छलफल बहसपछि हामीले समाजवादी मोर्चा जो 2080 असाढमा गठन भएको केन्द्रीय समाजवादी मोर्चा, त्यहाँ हामीले त्यसको तर्फबाट हामीले साझा उम्मेद्वार बनायौँ र जसले हामीले विजय हासिल गर्यौँ। त्यहाँको सामान्य तथ्याङ्क हेर्दाखेरि, तपाईँको अवस्था हेर्दाखेरि त्यहाँको काङ्ग्रेस पहिला थियो, नेकपा एमाले तेर्सो, नेकपा माओवादी दोस्रो, अरू पार्टी हामी चौथो पाँचौँ अवस्थामा थियौँ। तर त्यहाँ यसो हामी छुट्टा छुट्टै राजनीति चुनावमा जाँदा या चुनाव लड्दा काङ्ग्रेसको दावा थियो हाम्रो जित निश्चित छ भन्ने कुराहरू उसले सुरुदेखि त्यो दावा गरिरहेको थियो र त्यो दाबी थियो। त्यो दाबीलाई हामीले कसरी चिर्नुपर्छ र हाम्रो विजय हासिल गर्नुपर्छ र एउटा समाजवादी मोर्चालाई स्थापित गर्ने गरी जानुपर्छ भन्ने कुरा हामी सबै पार्टी त्यसमा कन्भिन्स पनि भयौँ र त्यसको त्यो अनुसारको हामीले चुनावी प्रोपागान्डा बनायौँ र त्यो अनुसार हामीले विजय हासिल गऱ्यौँ। त्यसको निम्ति म सम्पूर्ण त्यो चुनावको हुने नेता कार्यकर्ता र सम्पूर्णलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु। हामीले त्यहाँको एउटा वस्तुस्थितिलाई, तपाईँको पछिल्लो वस्तुस्थितिलाई आकलन गर्दाखेरि कमरेड यहाँ सुशील हुनुहुन्छ र अरू नेकपा माओवादीको नेताहरू पनि त्यहाँ हुनुहुन्छ। सामान्य थिएन त्यहाँको अवस्था। नेकपा एमाले के गर्दै थियो भने काङ्ग्रेससँग जिउ हजुरी गर्दै थियो, जसरी पनि हामीलाई समर्थन गर्नुपर्छ कि 84मा हामीलाई अध्यक्ष दिने गरेर तपाईँहरूलाई हामी समर्थन गर्छौँ, विभिन्न खालका एजेन्डाहरू तेर्स्याएको अवस्था थियो। त्यसलाई पनि हामी चिर्न सफल भयौँ, त्यसलाई पनि हामीले एक खालको अन्तर्विरोध सिर्जना गर्न पनि सफल भयौँ र उनीहरूको बिचमा त्यो तालमेल नगर्न दिने र नगराउने खालको एउटा परिस्थिति हामीले एउटा पहाड सिर्जना गऱ्यौँ। त्यसको हामीले विजय हासिल गऱ्यौँ। र मैले अर्को यहाँ समाजवादी मोर्चाको सन्दर्भमा अलिकति बोल्नुपर्छ। आदरणीय हाम्रो मुकुन्द सरले गुरुले पनि मोर्चाको विषयमा अलिकति, म नेकपा एकीकृत समाजवादीको अहिले पोलिट ब्युरो सदस्य र कर्णालीको सह इन्चार्जको नाताले पनि म समाजवादी मोर्चामा आबद्ध रहेका हामी दलको हिसाबले पनि आज हामी किन अल्मलिरहेका छौँ, हामीले आज यहीँबाट हामीले खबरदारी गर्नुपर्नेछ। हाम्रा आदरणीय नेतृत्वलाई समाजवादी मोर्चाको आवश्यकता हामीले सर्केगाडबाट सुरु गऱ्यौँ, महसुस गऱ्यौँ। यो देशव्यापी रूपले हामीले यो समाजवादी मोर्चालाई बलियो बनाउनु पर्ने छ भन्ने कुराहरू जनताले पनि त्यो अनुभूति गरिरहेका छन् र हाम्रो आदरणीय नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष comrade Prachanda, comrade Madhav Nepal, comrade Biplav, हामीले एकचोटि फेरि उहाँहरूलाई खबरदारी गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो समाजवादी मोर्चालाई आज त्यो मोर्चा बलियो हुँदैन भने यहाँ दलाल तस्करहरू त्यति मात्रै होइन, तपाईँका मानव तस्करहरूको बिकबिकी अझ फेरि त्यो बिकबिकी भएर जनतामा फेरि त्यो अवस्था सिर्जना हुनेछ। त्यसो भएकोले हामीले यसलाई बलियो बनाउनका निम्ति हामी फेरि पनि हुम्लाबाट सुरु गर्नुपर्छ भन्ने हामीलाई अनुभूति भएको छ। हिजो के भयो कसो भयो होइन, आजको 16 गते हामीले अस्तिको उपनिर्वाचनको परिस्थितिलाई हामीले एक ढङ्गले विश्लेषण गऱ्यौँ, त्यसको नतिजा हामीले राम्रै हासिल गऱ्यौँ।
र भोलि 84मा पनि त्यो अवस्था सिर्जना हुन सक्छ। ती खालका दलाल तस्करहरूले टाउको ठडाइरहेका छन् र तिनीहरूले फेरि राजनीतिलाई, राजनीतिक पार्टीहरूलाई विभिन्न खालको यो त्यो ढङ्गले लालचना लाउने र त्यसको उनीहरूका विरुद्धमा विभिन्न खालका तानाबाना सुरु भइरहेका छन्। त्यसो भएकोले त्यसलाई चिर्नका लागि पनि हामीले यो समाजवादी मोर्चा बलियो बनाउनुपर्छ। हामीले हाम्रा आदरणीय नेताहरूलाई खबरदारी गर्नुपर्छ र योलाई सशक्त बनाउनुपर्छ। त्यसो भएकोले मैले अन्तिममा हामीले त्यस चुनावी अभियानमै पनि हामीले घोषणा गरेका थियौँ। हामी काठमाडौँ गइसकेपछि समाजवादी मोर्चाका प्रमुख नेताहरूलाई, तिनै दलका चारै दलका नेताहरूलाई हामीले सामूहिक भेटेर अब समाजवादी मोर्चाका गतिविधिहरू तल तलसम्म सञ्चालन गर्नुपर्छ र यसलाई कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने उद्देश्यका साथ आज अवस्था, जनताको अवस्था जिउको त्यो छ। आज अघि हामीले स्थानीय तह छ, सिंहदरबार गाउँमा गएको छ, त्यो कुराहरू हामीले हिजो व्यक्त गऱ्यौँ, जनतालाई सुनायौँ। तर आज त्यहाँ भएर के गर्ने, जनताले सेवा प्रभाव पाएका छैनन्। जनताले त्यो त्यहाँबाट लिनुपर्ने विभिन्न खालका सेवाहरू प्राप्त गर्न सकिरहेका छैनन्। त्यसलाई सहज गर्नका निम्ति पनि त्यो एउटा मोर्चा, यो समाजवादी मोर्चा, त्यस्तै समाजवादी आन्दोलनको एउटा तयारीका स्वरूप पनि त्यो आवश्यक छ र हामीले अब यसलाई ढिलो नगरिकन हाम्रा नेताहरूलाई यो कुराहरू आह्वान गर्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। अन्तमा आज नेकपा के अरे आज चिनिया क्रान्तिका महानायक कमरेड माओको जन्मदिन, त्यसको सन्दर्भमा पनि उहाँलाई सम्झँदै र कमरेड देवकी तिमिल्सिना रोकाएको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
हामी विजय भनेर भनिरहेका छौँ। विजय भनेको अर्काबाट जित्नु हो, जय भनेको आफैबाट जित्नु। हामीले विजय भन्दा पनि जयमा ध्यान दिनुपर्नेछ भन्ने म भनाइ राख्न चाहन्छु। जति अरू कुरा हामी गर्दै आयौँ सुरुबाट, कतिपय कतिपय कुरा गरेको दुःख पाएको, कतिपय आफ्नो दुःख मात्र प्रकट गर्ने होइन कि हामी मर्न अब भूमिगत भएका साथीहरू भए भए, भूमिगत नभएकाले पनि हामी मर्नबाट हामीलाई कहाँ कहाँ के के गर्न खोजियो थाहा छ सबैलाई। हामीलाई चाहिँ नि कसरी जोग्यौँ जोग्यौँ, तर हाम्रो काम छोड्यौँ न। अब एउटा कुरा के भन्न चाहन्छ भने जस्तै ग्रिस एउटा फिलोसफरले भन्नुभएको छ, गर्नुभएको छ एउटा घटना सानो। एक दिन दिउँसै लालटेन बालेर उहाँ सडकमा आउनुभएको छ। मान्छेहरूले भनेका छन् कि बाहिर किन लालटेन दिउँसो बालेको, यत्रो विद्वानले किन बाल्नुभयो लालटेन, आँखा देखिँदैन दिउँसो भनेर भन्दाखेरि आँखा त देखिन्छ तर खोजिरहेको छ। के खोज्नु भएको छ? मानव खोजिरहेको छौँ, मान्छे, ह्युमान मान्छे खोजिरहेको छौँ। त्यसो भएर मान्छे, हामी मान्छे होइन भन्दाखेरि तपाईँ हुनु मान्छे होइन, ल भएन फर्साद पऱ्यो। अब त्यहाँ त के हो त हामी भन्दाखेरि तपाईँ कसैको छोरा हो, कसैको बाबु हो, कसैको भाइ हो, कसैको बहिनी हो, यो नाता गोताको मात्रै हो तपाईँ सञ्जाल, मान्छे भनिँदैन। हो यही कुरो भइरहेछ भनेपछि हामीले यो किन भइरहेछ भन्दा खासै नबुझेर, अध्ययन कम भएर, सब कुरा रियालिटी नबुझेर त्यो भाषण गऱ्यौँ हामीले गाउँदेखि केन्द्रसम्म, त्यो पनि भएन। पार्टी बनायौँ त्यो पनि भएन, कसैलाई क्रिटिसाइज गऱ्यौँ त्यो पनि भएन। विजय भन्दा जयमा हामीले ध्यान दिनुपर्नेछ। र अब एउटा कुरा छ, अब mercy is mercy to the guilty is cruelty to the innocent भन्छ। जब दोषीलाई, दोषलाई, दोष भएका कुराहरूलाई, दोषका कुराहरूलाई त्यो चाहिँ दया देखाउन थाल्यो भने त्यो के हो त? इनोसेन्ट, निर्दोषप्रति के गरेको हो? त्यो निर्दोष पनि निर्दयी पनि क्रुअल्टी देखाएको हो, निर्दयता देखाएको हो। पदाधिकारीहरूले अहिले के अरे विचार गर्नुपर्ने कुरा त्यो हाम्रो समीक्षा हुँदैन, कुरै कमी कमजोरीहरू समीक्षा भएर योजनाबद्ध तरिकाले अगाडि जानुपर्नेमा त्यो पनि हुँदैन। त्यसो भएर हामीले अध्ययन एकातिर छोड्छौँ। ऐन कानुन जति बने पनि हामी हाम्रो चाहिँ त्यही दस्तावेजमा सीमित हुन्छ, त्यो व्यवहार हुँदा जनवादको अभ्यास हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो चाहिँ नि अब यहाँ यसपछि त्यो सबै ध्यान दिनुहुनेछ र बाँकी कुराहरू हामीलाई यस्तै सम्झेपछि गरौँला। तर मलाई एउटा कुरा, म अखिल नेपाल शिक्षक सङ्गठनको त्यतिखेर खतरा स्थितिमा 9-8 वर्ष लगभग मैले चलाएको हुँ। त्यसो पार्टी समेत पनि मैले चलाएँ, चलाउनु बाध्य डराए, अघि कोही जान सकेन, मलाई अगाडि राखेँ। म आरपीसँग नगर भन्दा पनि मानेर 3 फेरि उठेर अखिल नेपाल के अरे शिक्षक सङ्गठनको होइन उहाँ हुनुहुन्छ, शिक्षक सङ्गठनको हलमा 108 जनाको टिचर भएको बेला मैले 3 फेरि उठेर भने म आरपी छु, जिल्ला प्रशासनको माताहतभित्र छु, तपाईँहरू बाहलवाला टिचर मात्रै गर्नुहोस् भन्दाखेरि होइन सर, हामीले तपाईँलाई जिल्लाबाट दिएको के सम्मान नलिने भन्दाखेरि मैले लिएँ। र त्यसपछि कति मैले चाहिँ कठिनाइ बेहोरेँ, मलाई मार्न पनि खोजियो, हरेक कुरा गर्यो। यी कुराहरू त्यो अब त्यो गर्नु पनि हुँदैन, अर्काको हामी क्रिटिसाइजै नगरौँ, अर्को केही नगरौँ, हामी आफै सुध्रिनु पर्नेछ। कसरी हामी के गर्यौँ, रिफ्लेक्सन, एउटा प्रत्याहार अनि धारणा बनाउँ, त्यो धारणालाई हामी ध्यानमा लैजाउँ। प्रत्याहार भनेको आफैतिर फर्कनु, धारणा भनेको त्यसमा बलियो म यो गर्छौँ भनेर फिक्स हुनु, र अनि ध्यान भनेको त्यसैमा ध्यान दिएर काम गरौँ भन्दै आजलाई म यति नै राख्छु। भन्नुपर्ने धेरै छन्, नभए किताब लेखौँला।
उहाँ दिपेन्द्रजीसँग विवाह गरेर हुम्ला भेट्ने क्रममा पहिलोपटक हुम्ला जानुभयो। म उहाँकै गाउँपालिकामा थिएँ, त्यहाँ मेला लागिरहेको थियो। सिमकोट फ्लाइट गरेर उहाँ जानुभएको रहेछ अनि त्यहीँ मेलामा पुग्नुभयो र परिचय गऱ्यौँ र बेलुकी उहाँलाई घरतिर पठाइयो। पछि उहाँ र म फेरि यो जुनी जाने क्रममा जुम्लाको बाटो दुई तिन दिन हामी सँगै गयौँ, हाँसो ठट्टा गर्दै गयौँ। मैले दिपेन्द्रजीभन्दा अगाडि देवकीलाई चिने, दिपेन्द्रजीलाई नाम सुनेको थिएँ, भेट भएका थिएन। दुइटैलाई मैले जुम्लामा भेट भयो र त्यहाँबाट हामी जे होस् हामी सँगै छौँ, भावनामा सँगै छौँ। र आज हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाले उहाँलाई विजय बनाएको छ, मध्यावधि कार्यकालको लागि विजय बनाएको छ। यो 2 वर्ष कार्यकाल उहाँको एउटा टेस्ट पिरियड हो, जुन टेस्ट पिरियडबाट उहाँलाई फेरि पनि विजय हासिल गर्नलाई सहजता सिर्जना गर्ने अवसर हुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। हुनु गाह्रो छ, भएर झन् गाह्रो छ। हुन त जनताले एक एक भोट हाले सजिलै पनि हुन सकिन्छ, हुनलाई गाह्रो भयो होला, तर पनि त्यो त्यति गाह्रो होइन। अब प्रत्येकको विपक्षको पनि मन जित्न सक्ने कार्यशैली व्यवहार देखाउनुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र थोरै एउटा हाम्रै हुम्ला जिल्लाका साथीहरूसँग लामो समयदेखि म यो सुदूर पश्चिमको क्षेत्रमा पर्दाखेरि अब यो राजनीतिक कार्यविभाजनले गर्दा अलिकति सम्पर्क विच्छेद अवस्था जस्तो थियो, तर संयोगले बाँचिएपछि भेट हुँदो रहेछ। अब आउँदा दिनहरूमा निरन्तर भेटघाट गर्दै जानेछौँ भन्ने।
हाम्रो पार्टी आज यो देशको उपनिर्वाचनमा हामी सेकेन्ड भएका छौँ। 32 भनेर चर्चा परिचर्चा चलाएको, देशैभरि चर्चा चलाएको 2.5 वर्षपछि हामी यो देशको सेकेन्ड पार्टी हुन पुगेछौँ। त्यसैले गर्दाखेरि हाम्रो उपनिर्वाचनमा विजय गर्नुहुने भाउजूलाई सफल कार्यकालको शुभकामना दिँदै जिताएर यहाँलाई पनि हुम्ला जिल्लाको पार्टीलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हुम्ला जिल्लामा गठबन्धन गरेर हामीले उपाध्यक्ष जितेका थियौँ। म रूपान्तरण अभियानमा हुम्ला जिल्लाको अदानचुली गाउँपालिकाको इन्चार्ज भएर गएको थिएँ 3 महिने। हुम्लाको समग्र परिस्थिति हेर्दा र कर्णालीको समग्र परिस्थिति हेर्दा हामी धेरै पछाडि छौँ। हिजोको राज्य सत्ताले कति पछाडि पारेको थियो र अहिलेको हाम्रो सङ्घीय व्यवस्थाले पनि अझै पनि हामी कर्णालीका हाम्रा क्षेत्रहरू अझै विकास गर्न धेरै बाँकी छ र धेरै अभावहरू छ। मलाई लाग्छ यो अभावलाई पुरा गर्न 2.5 वर्षको समय छोटो छ, तर पनि हाम्रै उपाध्यक्ष हिजो जितेको हुनाले त्यसलाई पूर्णता दिन अलि सहज हुनेछ, हाम्रै आफ्नै पार्टीको उम्मेदवार भएको हुनाले।
त्यसले गर्दाखेरि उहाँले कडा मेहनत गर्नुहुनेछ। हाम्रा ठाउँ गाउँहरू विकट छन्, धेरै ठुला अभावहरू छन्, त्यसलाई पूर्णता दिन र धेरै मान्छेहरू आशामा हुन्छन्, त्यसलाई अगाडि बढाउन अत्यन्तै चुनौती छ हाम्रो कर्णाली प्रदेशमा। अझ कर्णालीका 5 जिल्लामा अझ बढी दुःख छ। त्यसैले गर्दाखेरि हामी पूर्वको बुवा।
हार्दिक अभिवादन। यो बधाई आदान प्रदान कार्यक्रममा मलाई यो अवसर प्रदान गर्ने माननीय पूर्व मन्त्री सत्यबाडी हाम्रो पार्टीको नेतालाई म हार्दिक धन्यवाद दिन्छु। यो कार्यक्रम मलाई ठ्याक्कै थाहा थिएन, म भेटघाटको अवसरमा यहाँ आइपुगेको थिएँ। योभन्दा पहिला साथीहरू, यो कार्यक्रमले एउटा नयाँ खालको अनुभूति दिएको छ। सायद लाग्छ आयोजक काठमाडौँको हमला सम्पर्क मञ्च होला जस्तो लाग्छ है। म यो चाहिँ यति नै थाहा पाएँ, त्योभन्दा अरू केही थाहा छैन। मञ्चमा बोल्ने धेरै वक्ताहरूको कुरा सुन्दा सायद यो हाम्रो नवनिर्वाचित उपाध्यक्षलाई बधाई कार्यक्रम हो, मैले यही कुरा बुझिराखेको छु। त्यसले गर्दा जुन पूर्वको एउटा भूमिमा जन्मेर कर्णालीलाई कर्मक्षेत्र बनाएर त्यहाँको राजनीतिक थलो आफ्नो कर्मक्षेत्र बनाएर यो एक प्रकारको विजय हासिल गर्नुहुने हाम्रो सर्केगाड गाउँपालिकाका उपाध्यक्ष देवका लामिछानेलाई, तिमिल सेनालाई म हार्दिक देवकी नलगाडको है देव, त्यसपछि उहाँलाई चाहिँ पूर्ण कार्यकाल सफलताको शुभकामना दिन्छु। अवश्य पनि अहिले अलिअलि हाम्रो सिस्टम बिग्रेको छ, जननिर्वाचित प्रतिनिधिले नै पार्टी बनाउनुपर्छ भन्ने जस्तो भएको छ। त्यसले गर्दाखेरि हमलाको पार्टी एवं जननिर्वाचित जनप्रतिनिधिले हाम्रो जुन उपलब्धि हो त्यो उपलब्धिको रक्षा गर्नुहुनेछ र त्यसलाई अझ बढाएर लैजानुहुनेछ। तपाईँको कार्यकाल पूर्ण सफलता को शुभकामना कामना रहोस् र बाँकी कस्तो पनि रहोस् भने सङ्घीय संरचना जुन ढङ्गले हामीले स्थापित गर्न पर्ने हो, जनतालाई दुईटा स्थानीय तहको चुनावले खासै जनप्रतिनिधिहरू त्यो फिलिङ गराउन सकिराखेको अवस्था चाहिँ छैन स्थानीय तहमा। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो क्षमता दक्षताले भएसम्म स्थानीय तहका ऐन कानुनहरूमा रहेर र अझै निर्माण गरेर थप त्यसलाई पनि अगाडि बढाउनु हुनेछ भन्ने कुरा मैले तपाईँ राखेँ। यहाँ उपस्थित सम्पूर्ण नेतागणहरूमा एकदम पुरा यो अवसर प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै दिदीको पूर्ण कार्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन।